राजु मास्टर, बल्छी धुर्बे सहितका कलाकारलाई 5 हजारमा ढलौटीमा छाड्न आदेश। अनलाइन सट्टेबाजी गराउने वेबसाइट 1xBetको प्रचार गरेको आरोपमा पक्राउ परेका मनेशमान सिंह, बल्छी धुर्बे, राजु मास्टर, राजु पौडेल सहितका कलाकारलाई 5,000 रुपियाँमा ढलौटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले सट्टेबाजीको प्रचार गरेको अभियोगमा पक्राउ परेका उनीहरूलाई ढलौटीमा छाड्न आदेश दिएसँगै कलाकारलाई छाडिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसएसपी सीताराम रिजालले बताए। अपराध अनुसन्धान कार्यालय बानेश्वरले सट्टेबाजी गराउने वेबसाइटको प्रचारमा संलग्न रहेको आरोपमा बल्छी धुर्बे, राजु मास्टरसँगै जलन खर्ती मगर, एलिस राई, गणेश देवकोटा, बेगम नेपाली, रोशन खतिवडा र सरोज घिमिरेलाई पनि पक्राउ गरेको थियो। उनीहरूलाई विज्ञापन नियमन गर्ने 2076 को दफा 5 को उपदफा 2 ढ र दफा 25 को उपदफा 1 बमोजिम कसुर गरेको अभियोग छ। उक्त अभियोग अनुसार उनीहरूलाई विज्ञापन नियमन ऐनको दफा 25 को उपदफा 2 अनुसार सजाय माग गरिएको छ, जसमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। सट्टेबाजी गराउने एजेन्ट भनिएका दिनेश खड्का र अनिता धिताललाई चाहिँ 10 लाख रुपियाँ ढलौटी अदालतले मागेको छ। यस प्रकरणमा संलग्न कुशल पोखरेल फरार छन्। जिल्ला सरकारी वकिल कार्यालयले दिनेश खड्का र अनिता धिताललाई नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 95 को उपदफा 1 र 2 बमोजिम कसुर गरेको भन्दै 64,94,21,820 रुपियाँ बिगो दाबी गरेको थियो।